100 दिनमा बालेन सरकार सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। प्रमुख निर्वाचन आयुक्त नियुक्ति सिफारिसमा काङ्ग्रेस संसदीय दलका नेता आङदेङबेको असहमति। दैलेख दुर्घटनामा हेलिकप्टरबाट बेपत्ताको खोजी गर्न मुख्यमन्त्री कणेलको निर्देशन। बालेन क्याबिनेटकी बेस्ट पर्फर्मर मन्त्री प्रतिभा रावलको काम के के छ त? पूर्वाधार मन्त्री लम्सालका 100 दिन काम कम धम्की धेरै। कोशी प्रदेशमा गृहमन्त्रीको आकस्मिक छड्के, सुरक्षा संयन्त्रमा खैला बैला। 3 महिनामै बालेन सरकारले काम गरेन भन्न मिल्दैन, तर सच्चिन जरुरी रहेको मिराज ढुङ्गनाको भनाई। हर्क साम्पाङ भन्छन्, सरकारले 100 दिनमा परिणाममुखी काम गरेन, म भएको भए कति गर्थे। नेकपा एमालेका नेता, नेकपाका नेता एकताको मोडल, तल्लो तहबाट समयजानको गृह कार्य। रुवाबासी गर्दै प्रचण्ड कि पक्राउ पर्दैछन् त? यसबारे विशेष रिपोर्ट। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरे जेल भर्ने, आन्दोलन सुरु गर्ने जबर शमशेर राणाको भनाई। कानुन मन्त्री सोभिता गौतमका 100 दिन के के भयो उपलब्धि? बहालवाला मन्त्री र सांसदलाई सम्पत्ति छानबिनको दायरामा बाहिर राखेको निर्णय भन्दै सुशासनको तमासा भएको केपी ओलीको भनाई। पूर्व सूचना बिनै गृहमन्त्री गायब भएपछि मच्चियो हङ्गामा। विशेष महाधिवेशनवालाहरूलाई चटकी हुन् भन्दै नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको आरोप। 2083 साल अर्थात् केही दिन यता विपदजन्य घटनामा 127 जनाको मृत्यु, 773 जना घाइते। दैलेख दुर्घटना 2 दिनसम्म पनि भेटिएन कर्णालीमा खसेको बस। सरकारका 100 दिन नपुग्दै सरकार विरुद्ध विपक्षीहरूको मोर्चाबन्दी। र दर्शक महानुभावहरू, मिल्नै पर्ने दबावमा केपी शर्मा ओली र प्रचण्ड, तर हुन सकेन समझदारी। नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको रासपा सभापति रवि लामिछानेको भनाई। रासपा सरकारको पहिलो 100 दिन सिकाइको चरण, केही समय दिनुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। सरकारको काम अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद भएको एमालेको आरोप। सरकार 100 दिन सन्तुलित कूटनीतिक, सरकारका सुनौला 100 दिन, भ्रष्टाचारीका गए दिन। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश खारेज संरचना खारेज गर्ने पक्षमा नभएको रवि लामिछानेको भनाई लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव भए प्रतिक्रिया छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारका 100 दिन सफल भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले जनअपेक्षा सम्बोधन गर्दै सुशासनको जग बसाल्न सरकार सफल भएको बताएका छन्। पार्टीका सांसदलाई लक्षित गरेर आयोजना गरिएको डिजिटल प्लेटफर्म प्लस RSP र साइबर सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग उनले नागरिकका सुझावलाई ग्रहण गरेर अझ परिपक्व ढङ्गले सरकार अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। सरकारले 100 दिनमा नागरिकसँग सम्बन्धित र सुशासनका विषयमा बढी जोड लगाएर काम गरेको छ। विकास निर्माण र दूरगामी महत्त्वका विषयमा आज गरिएको कामको प्रभाव केही समयपछि देखिँदै आउँदैछ, सभापति रवि लामिछानेले भने। सरकारले सुशासन र सेवा प्रवाहलाई उच्च प्राथमिकता दिएको जनाउँदै उनले भने, सहजै सरकारी सेवा प्राप्त गर्न सक्ने अवस्थाको सुरुवात भएको छ। सरकारको सुरुवात सकारात्मक र जनकेन्द्रित रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। यता दर्शक महानुभावहरू, बालेन क्याबिनेटकी बेस्ट पर्फर्मर यति बेला प्रतिभा रावल बनेकी छन्। दुई दुईवटा मन्त्रालय, एउटा भूमि व्यवस्था र सहकारी, जुन लामो समयदेखि बिचौलियाको बिगबिगी र प्रशासनिक व्यथितिका कारण थला परेको थियो। मालपोत र नापी कार्यालय सर्वसाधारणका लागि दुःख दिने निकाय मात्र थिएनन्, घुसखोरीको अखडा पनि बनेका थिए। सहकारीले लाखौं बचतकर्तालाई बिचल्लीमा पारेको छ। अर्को मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन। यो मन्त्रालय कर्मचारी सरुवा बढुवामा मनोमानी गर्ने, सोर्स फोर्सका आधारमा निर्णय गर्ने अखडा थियो। यी दुवै मन्त्रालय कर्मचारीको भने रोजाइमा थिए, किनकि एउटा मालदार अड्डा थियो भने अर्को कर्मचारीको खटनपटन गर्न पठाइने ठाउँ।
गएको चैत 13 गते यी दुवै मन्त्रालयको जिम्मा मन्त्री प्रतिभा रावलको हातमा आयो। त्यसपछि यी मन्त्रालयमा फरक दृश्य देखिन थालेको छ। अहिले यी दुवै मन्त्रालय गाभिएर भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बनेको छ र 100 दिनको अवस्था हेर्दा मन्त्री प्रतिभा रावल प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्री परिषदको सबैभन्दा सफल मन्त्री देखिएकी छन्। उनले प्रणालीगत सुधारका लागि केही कठोर कदम समेत चालेकी छिन्। छिटो तथा छोटो अवधिमा वर्षौंदेखि सेटिङमा चलिरहेको व्यथिति र माफिया राजगाजको जग हल्लाउन उनी सफल भएका छन्। पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा होमिएकी रावल नरम स्वभाव र हाँसिली देखिए तापनि निर्णय कार्यान्वयनका सवालमा भने कठोर सुनिन्छन्। प्रशासनिक सुशासन, डिजिटल रूपान्तरण, सहकारी सङ्कट समाधान र सरकारी जग्गा संरक्षणलाई मुख्य प्राथमिकतामा राखेर मन्त्री रावलले 100 दिन चालेका कदमबाट सेवाग्राही पनि खुसी छन्। यहाँ मन्त्री रावलले 100 दिनमा गरेका केही कामहरूको पनि चर्चा गरिएको छ। सोर्स फोर्सको अन्त्य र निमित्त मुक्त स्थानीय तह पनि बनेको छ। निजामती ऐनको मस्यौदा र ट्रेड युनियन खारेज, मालपत्र नापीमा डिजिटल युग, भ्रष्टाचारीहरूको युग खलास, ड्रेस कोड र परिचय पत्र अनिवार्य, सहकारी सङ्कट समाधानतर्फ रावल आयोगको प्रतिवेदन कार्यान्वयन, सुकुम्बासी व्यवस्थापनको अप्ठ्यारो सहज रूपले पार गर्दैछिन् लगायतका धेरै काम छन्। दर्शक महानुभावहरू, उनका यस्ता फेरिस्ता सुनाउने हो भने 100 दिनमा राम्रै काम गरेर उनले देखाएपछि उनको चर्चा पनि निकै चुलिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता जेनजी अभियन्ता मिराज ढुङ्गनाले बालेन्द्र शाह नेतृत्वको सरकारले देश बनाउन सकेन भनेर अहिले नै टिप्पणी गर्न नहुने बताएका छन्। नेपाल न्युज ब्याङ्कसँग सरकारको 100 दिनको समीक्षा संवादमा उनले सरकार कुन दिशातर्फ गइरहेको छ भनेर भन्न सकिएला, तर काम गर्न नै सकेन भन्नु सान्दर्भिक नहुने तर्क गरेका छन्। हनिमुन पिरियड पुरा गरेको सरकारको सुरुवाती चरण भएकाले तत्काल मूल्याङ्कन वा टिप्पणी गर्नु ठिक नहुने उनको भनाइ छ। सरकारले तयार गरेको 100 बुँदे बाचापत्र हालसम्म 30-40% मात्र पुरा गरेको उनको ठहर छ। 100 बुँदा सबै पुरा गर्नु भएको छैन, 30देखि 40% काम भयो होला, किनभने उहाँहरू पनि पहिलो पटक सरकारमा जानु भएको छ, अनुभव पनि छैन, सिक्दै अगाडि बढ्दै जाने अवस्थामा हुनुहुन्छ। त्यसैले बाचा अनुसार कामहरू अझै गर्न बाँकी छन्। उनले भने 3 महिना भनेको दिशा वा मार्ग तय गर्ने अवधि भएकाले आम जनताले पनि तत्कालै परिणाम खोज्न नहुने उनको भनाइ छ। 5 वर्षको म्यान्डेट पाएको सरकारलाई काम गर्न दिनुपर्ने उनले तर्क गरेका छन्। तर दर्शक महानुभावहरू, जनताकै भोट लिएर जितेर सांसदमै गएका अर्का यता दर्शक महानुभावहरू हर्क साम्पाङले भने सरकारको विरोध खुलेरै गरेका छन्। हर्क साम्पाङले सरकारले 100 दिनमा परिणाममुखी काम गर्न सकेन भनेका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले सरकारले काम गर्न नसकेको आरोप लगाए। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनमा जनताले महसुस गर्ने गरी कुनै पनि काम गर्न नसकेको टिप्पणी गरेका छन्। आफू भएको भए निकै काम गरेर देखाइदिने उनले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले 100 दिनमा परिणाममुखी काम हुन नसकेको बताएका छन्। राई दार्चुलामा झोलङ्गी पुल उद्घाटन गरेर फर्किने क्रममा उनले सञ्चारकर्मीहरूलाई भने कोसिस उहाँहरूले गर्नुभएको हो, तर रिजल्ट चाहिँ जनतालाई त्यति महसुस भएको छैन। उनले भने रिजल्ट महसुस हुनुपर्दछ, महँगी धेरै भयो, महँगी नियन्त्रण गर्नुपर्दछ। महँगी नियन्त्रणका लागि आफूहरूले पटक पटक सरकारको ध्यान आकर्षण गराएको उनको भनाइ छ। यद्यपि पछिल्लो समय सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएकोमा सरकारको उनले सराहनीय गरेका छन् र मेरै कारणले, मैले भनेकै कारणले सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा र बस्ने ठाउँ दिएको भनेर उनले ठकुवा पनि गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। सञ्चार विश्लेषण, जनसहभागिता सूचकाङ्क तथा राजनीतिक ब्रान्डिङको दृष्टिकोणबाट हेर्दा यो केवल व्यक्तिगत लोकप्रियताको सूचक मात्र होइन, नेपालको क्षेत्रीय पहिचान, सांस्कृतिक आत्मविश्वास र राष्ट्रिय गौरवसँग जोडिएको एक असाधारण परिघटना पनि हो। धेरै समर्थकहरूको दृष्टिमा बालेन्द्र शाह राष्ट्रवादी नेता, देशभक्त तथा भाषणभन्दा कार्य समाधानलाई प्राथमिकता दिँदै शासनको नयाँ परिभाषा निर्माण गर्न खोज्ने नेतृत्वका रूपमा स्थापित भइरहेका छन्। उनका निकटवर्ती सल्लाहकारहरूमध्ये कुमार व्यञ्जनकार द बेनलाई सार्वजनिक हितलाई व्यक्तिगत महत्वाकांक्षाभन्दा माथि राख्ने निस्वार्थ व्यक्तिका रूपमा पनि चित्रण गरिएको छ। यसरी हेर्ने हो भने दर्शक महानुभावहरू, 100 दिनका उपलब्धिमा बालेन्द्र शाहको यति बेला नागरिक स्तरबाट समर्थन आएको छ। सरकारका 100 दिन सन्तुलित कूटनीति, छिमेकी र आर्थिक विकासमा प्राथमिकता समेत राखेको छ। सरकारले 100 दिनमा गर्न नसकेका काम पनि कतिपय छन् भनेर विपक्षीहरूले आलोचना पनि गरेका छन्। झन्डै दुई तिहाई जनमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा 13 चैतमा गठन भएको सरकार आज 100 दिन पुग्दैछ। दर्शक महानुभावहरू, दुई तिहाई नजिकको जनसमर्थन प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले 100 दिनमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनतर्फ सकारात्मक कदम चालेको हो। यस अघिका नेता, कार्यकर्ता तथा सरकारले दर्शक महानुभावहरू 100 दिनलाई हनिमुन पिरियड मान्थे, तर ती 100 दिनमा नेताहरूले आफ्ना न त मन्त्री नियुक्त गर्न सक्थे, न त कुर्सी नै भागबन्डा लगाउन सक्थे। तर यो सरकारले भने राम्रो काम गरेको यति बेला चर्चा चलेको छ। केही प्रक्रियागत कमी कमजोरी सरकारले यस अवधिमा व्यापक नीतिगत हस्तक्षेप र आक्रामक शैली मार्फत सशक्त उपस्थिति देखाउने प्रयास पनि गरेको छ। सामान्यतया 100 दिनलाई सरकारको प्रारम्भिक मूल्याङ्कन गर्ने समय मान्ने प्रचलन छ। वैकल्पिक राजनीतिबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले 21 फागुनमा सम्पन्न सङ्घीय प्रतिनिधि सभा निर्वाचनमा 182 सिटको ऐतिहासिक विजय हासिल गरेको थियो। दर्शक महानुभावहरू, 13 चैतमा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको थियो। सरकारले अघि बढाएको प्रशासनिक सुधार, भ्रष्टाचार छानबिन र खर्च कटौती लगायतका कदममा जनस्तरकै समर्थन छ भने सुकुम्बासी विस्थापन विधि र प्रक्रियामा प्रश्न पनि उठेका छन्। 2048 सालदेखि यता उच्च पदस्थको सम्पत्ति छानबिनका लागि आयोग नै गठन गरेर 1594 राजनीतिक नियुक्त बदर कर्मचारी, ट्रेड युनियन र विश्वविद्यालयबाट सोभियो खारेज लगायतका यस्तै मन्त्रालयको सङ्ख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, सेवा प्रवाहमा सुधारका कदम र प्रक्रियागत झन्झट घटाउने थालनी, कानुन सुधार प्राथमिकतामा र 100 भन्दा बढी कानुन संशोधन, गृह कार्य, भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाह र निर्णय प्रक्रियामा सुधार र कर्मचारी सरुवामा पहिलो पटक अनलाइन प्रणालीको थालनी समेत सरकारका यी सकारात्मक हुन्। दर्शक महानुभावहरू, कदम हुन् भने यसैबीच सुकुम्बासी समस्या, अमानवीय हस्तक्षेप, भारतसँगको सीमा समस्याबारे प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्ति पनि दर्शक महानुभावहरू रहेका छन्। तर तपाईँहरूले यसरी कसरी लिनुभएको? दर्शक महानुभावहरू, यता भने राम्रो काम गरे पनि सरकारले घुमाई फिराई नराम्रो बनाउन खोज्ने नेकपा एमाले भने सरकारले अत्यन्तै नराम्रो काम गरेको भन्ने आरोप लगाएको छ। एमाले निष्कर्ष निकाल्दै सरकारको काम अत्यन्त फितलो, अपरिपक्व र विवादास्पदपूर्ण रहेको बताएको हो। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको काम अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद रहेको टिप्पणी गरेको छ। शुक्रबार सरकारको बाचा र यथार्थको 6 बुँदे समीक्षा सार्वजनिक गर्दै एमाले सरकार पूर्णतः असफल भएको निष्कर्ष नै निकालेको छ। उता हर्क साम्पाङले पनि एमाले जस्तै सरकार असफल भएको बताएका छन्। महासचिव शङ्कर पोखरेलले शुक्रबार विज्ञप्ति मार्फत प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएको उल्लेख गर्दै सरकारको रुचि सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै देखिएको आरोप लगाएका छन्। सुरुमा सबै योजनाहरू पूर्वनिर्धारित, व्यवस्थित र तयारी टोली टिमद्वारा पूर्ण गृह कार्यसहित आएका हुन् भन्ने भान पारियो। सार्वजनिक रूपमा यसले काम गर्ने शैली र थिति यस्तो हुनुपर्दछ भन्ने भाष्य पैदा गर्ने कोसिस भयो, तर तथ्यको आधारमा 100 दिनको परिणामलाई विश्लेषण गर्दा यो अवधिमा सरकारका काम अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद देखिन्छ, एमाले विज्ञप्तिमा भनेको छ। सबै राजनीतिक दलका घोषणापत्रका आधारमा राष्ट्रिय प्रतिबद्धता तयार गर्ने आकर्षण नारा अगाडि सारिए तापनि व्यवहारमा त्यसको विपरीत नीति तथा कार्यक्रम सार्वजनिक नेकपा एमालेको टिप्पणी छ। संविधान संशोधन जस्तो गम्भीर विषयमा सहमति खोज्ने भनिए पनि कार्यदल गठन गर्नु पूर्व राजनीतिक दलहरूसँग न्यूनतम परामर्श नगरिएकोमा समेत नेकपा एमाले प्रश्न गरेको छ। सरकारले अदृश्य स्वार्थ पूरा गर्न गर्ने रूपमा कार्यदल बनाएको पोखरेलको आरोप छ। निर्वाचनका समयमा प्रदेशलाई बलियो बनाउने बाचा विपरीत केन्द्रबाटै प्रत्यक्ष शासन चलाउने अभ्यास सुरु गरियो भन्दै एमाले लगायतका धेरै आरोप पनि लगाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश संरचना खारेज गर्ने पक्षमा नभएको रवि लामिछानेले स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी प्रदेश संरचना खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पार्टीको प्रथम महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा प्रदेश संरचना खारेज गर्ने कुनै प्रस्ताव नरहेको बताएका छन्। रवि लामिछानेका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश संरचनालाई हटाउने नभई त्यसलाई थप प्रभावकारी र नागरिक मैत्री बनाउन रेट्रोफिट गर्नुपर्ने विषयमा बहसको प्रस्ताव अगाडि सारेको रवि लामिछानेले बताएका छन्। प्रदेश संरचनाको प्रभावकारिताबारे छलफल आवश्यक रहेको महसुस सबै राजनीतिक दलले गरिसकेको उनको भनाइ छ। उनले संविधानका विभिन्न विषयमा समय अनुकूल बहस आवश्यक रहेको उल्लेख गर्दै प्रदेश संरचनाको सुधार पनि त्यही बहसको एक हिस्सा भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश खारेजीको प्रस्ताव नराखेको दोहोऱ्याउँदै उनले पुराना राजनीतिक दलका केही नेताहरूले भने प्रदेश खारेजीकै पक्षमा सार्वजनिक रूपमा धारणा राख्दै आएको स्मरण गराएका छन्। रवि लामिछानेले रासपा लोकतान्त्रिक व्यवस्था र सङ्घीयताको पक्षमा दृढ रहेको बताउँदै सङ्घीय संरचनालाई अझ प्रभावकारी, उत्तरदायी र नागरिक मैत्री बनाउने विषयमा खुल्ला बहस हुनुपर्नेमा उनले जोड दिएका छन्। दर्शकवृन्द, यता 100 दिन नपुग्दै सरकार विरुद्ध विपक्षी दलले मोर्चाबन्दी कसेका छन्। सरकार गठनको 100 दिनलाई हनिमुन अवधि मानेर शङ्काको लाभ दिने परम्परा छ। बालेन्द्र शाह नेतृत्वको सरकार भने गठन भएको 100 दिन नपुग्दै विपक्षी दलहरू आलोचनामा उत्रिएका छन्। उनीहरूले मोर्चाबन्दी गर्दै सदन नै पटक पटक अवरोध गर्दै आएका छन्। यसको सबैभन्दा अग्रपन्थीमा नेकपा एमाले र हर्क साम्पाङ छन्। दर्शक महानुभावहरू, संसदीय लोकतन्त्रमा सरकार गठनको 100 दिनलाई हनिमुन अवधि मान्ने गरिन्छ, तर यहाँ बालेन्द्र शाह तथा रासपाको सरकारको हकमा भने त्यस्तो देखिएन। यस अवधिमा विपक्षीले समेत चर्को आलोचना नगर्ने र काममा शङ्काको लाभ दिने अभ्यास छ। विगतमा अधिकांश सरकारप्रति यस्तै संस्कार थियो। रासपाका बालेन्द्र शाह नेतृत्वको सरकारका हकमा भने 100 दिन नपुग्दै विपक्षी दलहरूको विरोध सुरु भयो। उनीहरूबाट यसबीचमा सदन अवरोध गर्नेदेखि मोर्चाबन्दीसम्मको कार्य भए। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा 6 राजनीतिक दलको प्रतिनिधित्व छ। अपार जनसमर्थनका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। काङ्ग्रेस, एमाले, नेकपा, श्रम सांस्कृतिक पार्टी र राप्रपा विपक्षी बेन्चमा छन्। श्रम सांस्कृतिक पार्टी बाहेकका 4 विपक्षी दल संसदीय मुद्दामा मोर्चा बनाएरै अगाडि बढ्दै आएका छन्। मोर्चामा नरहे पनि श्रम सांस्कृतिक पार्टीले सरकारको सबैभन्दा चर्को विरोध गरिराखेको छ। 19 चैतमा बसेको सांसदको पहिलो बैठकमै एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकार र सरकारको नेतृत्व गरेको रासपामाथि गम्भीर खालका आरोप र शब्दबाणहरू लगाएका थिए। रासपाको चुनावी विजयमा टिओबी, एआई अल्गोरिदम, गोएबल्स जस्ता माध्यम प्रयोग गरी राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र शान्तिका पक्षधरलाई खलनायक र हिंसात्मक गतिविधिमा संलग्न व्यक्तिलाई महानायक बनाइएको आरोप समेत उनले लगाएका थिए। उनले यस दृश्यमा अदृश्य शक्तिको भूमिका समेत रहेको आरोप लगाउँदै सरकारप्रति असहिष्णु व्यवहार प्रदर्शन समेत गरेका थिए। यसरी समग्रमा हेर्ने हो भने दर्शक महानुभावहरू, रासपा तथा बालेन सरकार विरुद्ध विपक्षीहरू एकमुष्ट भएर लागेका छन्। त्यसको।